एकजना त्यहाँ लक्ष्मण सेठ गरेका नाम गरेका सेठ छन्, ती आफै भागवत गर्छन्, तर त कोही कर्मकाण्डी बाहुन आयो भने ढुङ्गा हानेर खेदाउँछन् भन्ने खालको कुरो सुनाए। श्रीजीले भन्नुभयो त्यसो भए त मैले भेट्नै पर्ने रहेछ त्यससँग त भन्नुभयो। होइन होइन ढुङ्गा हान्छन् हुँदैन तिमीलाई ल्याउनु भने कतिजना के को ढुङ्गा हान्छन्, कर्मकाण्डलाई सबकुछ मान्नेलाई पो ढुङ्गा हान्छन् त, म त त्यस्तैले खोजेको भन्नुभयो श्रीजी महाराजले। अनि अब त्यहाँ लालदास महाराजको गाउँबाट कथा चर्चा सुन्न आउँथे र त्यहाँ सुनेर जाने सुन्दर साथले गएर लालदास महाराजलाई सोध्नुहुन्छ, हे लालदासजी तपाईँ भागवत गर्नुहुन्छ, उनको ठुलो व्यापार हो, 99 जहाज त्यतिखेर विदेशमा उनका चल्थे, त्यत्रो ठुलो व्यापारी हुनुहुन्थ्यो र ठुलो गोदाम थियो, त्यहाँबाट होलसेलमा सामान बेच्दथे। तर जो सामान किन्न आउँछ त्यसले एकछिन भागवत सुन्नुपर्छ अनि मात्रै सामान दिन्थे, त्यो खालको नियम थियो उहाँको। एकछिन सत्सङ्ग सुन अनि मात्रै म सामान दिन्छु भन्नुहुन्थ्यो। त्यो प्रकारले त्यहाँ सत्सङ्ग हुन्थ्यो। एक दिन भागवत त तपाईँ गर्नुहुन्छ, तर तपाईँ मलाई भन्नुहोस् कि यो अखण्ड ब्रज अखण्ड रास कहाँ छ भनेर लालदास महाराजलाई सोध्नुभयो। त्यो सुन्दर साथले श्रीजीसँग चर्चा सुनेर जानुभएको थियो। सुन्ने बित्तिकै अनि उनले भने अखण्ड त ती छ नि, वृन्दावनमै छ नि त्यहाँ, अब अखण्ड त्यहाँ निधिवनमा अहिले पनि रास हुन्छ, त्यहाँ गएर हेर्न पो सक्नुपर्छ त भन्नु। अनि अखण्ड भनेको त कहिले खण्ड हुँदैन होइन र भन्दा हो। त्यसो भए यो सबै 14 लोक त महाप्रलयमा सबै लय हुन्छ, अनि त्यो अखण्ड चाहिँ कसरी रहन्छ त भन्दा? ओहो, यो कुरा कसले भन्यो तिमीलाई? म त अहिले सोचेकै थिइनँ यो कुरा त, कहाँ सुन्यौ तिमीले भन्दा यस्तै चर्चा सुनाउनेवाला एकजना महात्मा आउनुभएको छ श्रीजी महाराज, र बडा मिठो चर्चा सुनाउनुहुन्छ भनेर भन्नुभयो। त्यसो भए मलाई पनि लिएर जाउँ न भन्नुभयो लालदासजी महाराजले। अनि त्यसो भन्दाखेरि ती चतुरा ब्राह्मण उनको नाम थियो, उनले भने म सोधेर आउँछु अनि मात्रै लान्छु है तपाईँलाई भन्नुभयो। भोलिपल्ट सोद्धाखेरि लिएर आऊ तिनलाई भन्नुभयो श्रीजी महाराजले। अनि ती लक्ष्मण सेठलाई पनि लिएर जानुभयो। लिएर गएर उहाँ चर्चा कथा सुन्दा बडा आनन्द आयो। बडा आनन्द आएपछि श्रीजी महाराजसँग तार्पण ग्रहण गर्नुभयो। उहाँले पनि तार्पण ग्रहण गर्नुभयो, तर हामी परमधाममै बसी बसी यो खेल हेर्दैछौँ भन्ने चर्चा सुनाउनुभयो श्रीजी महाराजले। देखन को हम आई रे दुनिया, हम ही कारण क्यों ये संचा, पार हमारा न्यारा नहीं, हम पार में बैठे देखे प्रपंच। बोलो सतगुरु महाराज के। हाम्रो परमधाम टाढा छैन, हामी उहीँ बसी बसी यो संसार हेर्दैछौँ। राज्यभन्दा हामी टाढा छैनौँ, एकदम करिब छौँ। कति करिब छौँ त भन्दा सेहरक से नजिक हक्क भनेको छ, प्राण नलीभन्दा पनि अधिक नजदिक, जहाँ हुँ तहाँ नजिकमै। त त्यति छेउमा हुनुहुन्छ भने हामीले किन नथाहा पाएको त, किन नदेखेको त भन्दा हामीले विषयपट्टि ध्यान लगाएका छौँ, ब्रह्मपट्टि ध्यान लगाएका छैनौँ। जसरी सूर्यलाई पीठ देखाएर हामी गयौँ भने छाया अगाडि हुन्छ, सूर्य पछाडि हुन्छ, तर सूर्यपट्टि फर्किँदा कुनै छाया हुँदैन, एकदम सामनेमा सूर्य देखिन्छ। त्यसै गरी परमात्मापट्टि सन्मुख हुनुपर्छ। हाम्रो ध्यान विषयपट्टि छ, ब्रह्ममुखी भएको छैन, विषयमुखी भएको छ। र गुणाङ्ग इन्द्रियलाई पनि ब्रह्मपट्टि फिर्ता गर्नु पर्यो, हामीले विषयपट्टि मात्रै गर्ने होइन, होइन? हामी त अरस परस छौँ छन त परमात्माको। हम अरस परस हक के ए देखो मोमिन हिसाब, हम हक में हक हम में हक बिना सब ख्वाब। बोलो प्राणनाथ प्यारे की। हामी राज्यमा राज्य हामीमा, त्यस्तो अरस परस पो छौँ, कसरी पुरै बुझिएन भनेर भन्यो। अनि जसरी हामी यो माला लाउँछ नि, यो के हाम्रो यो के हो क्या खै भनेको भन्दैछ त्यो कुकुरले पनि। यो प्रधान लाउँछन् झुन्डाउँछन् को भन्न सक्दैन। क्या हो यो हाम्रो? मङ्गलसूत्र पोते हो, पोते, यो राज्यको पोते हो। के को तुलसा र फुलसा भनिरहेको, यो राज्यको पोते हो। यहाँ लाएको चाहिँ सिन्दुर हो, यो रुमाल ओढेको घुम्टो हो, धोती लाएको साडी हो। सखी भाउ भजिए भर्ता, हामी सबै सखी छौँ। यहाँको जुगे भएर आयौँ, उहाँ त फुगे छौँ सबै। राज्य महाराजका हामी सखीहरू हौँ। त्यो सखी भावले भजन गर्नु पर्यो। अनि यो अब मेरो मङ्गलसूत्र है, यो मङ्गलसूत्र कति प्राणभन्दा पनि प्रिय छ। एक दिन यसो गएर छामेको त छैन, कहाँ घर होला खिचडाको कति राम्रो थियो राज्य भने त्यतिखेर अब यताउता खोज्छु, छैन, कहीँ छैन। कहाँ चाहिँ राख्यो होला त? नुहाउन बाथरुममा ध्यान गयो, त्यहाँ पनि खोलेको थाहा छैन, सुतेको ठाउँमा पनि थाहा छैन, कहाँ चाहिँ खसायो होला, चुडिएर खस्यो कि। त्यतिखेर त्यो यो मालाको र यो मङ्गलसूत्र र मेरो बिचमा जुन गेप अफ कम्युनिकेसन, त्यो थाहा कति मेजरमेन्ट हुन सक्छ, कहाँ झरो झरो हो थाहै छैन, यति दूरी छ त्यसको हिसाब छैन, होइन? अब सर्वस्व भएछ भन्ने भयो। तर भरे यसो छान्दै छान्दै गएको त यता यता पछाडि पो गएको रहेछ, यहाँ माथि पो रहेछ, त्यो छोटो हो कि भनेर तानेको त सरर आए, यी पो रहेछ। अब हेर्नुहोस् त, यसमा म यसमा अघि यति दूरी थियो नभेट्दा त्यसको मेजरमेन्ट थिएन, अब यति नजदिक छ, म भित्र माला, मालाभित्र मङ्गलसूत्रभित्र म, मङ्गलसूत्र म भित्र भयो कि भएन? हो त्यस्तो राज्यलाई नबुझुन्जेल यति टाढा, बुझेपछि हम अरस परस हक्क के देखो मोमिन हिसाब, हम हक्क में हक्क हम में हक्क बिना सब ख्वाब। बोलो प्राणनाथ प्यारे की। त्यसरी उहीँ बसी बसी हामी यो खेल हेर्न मागेका छौँ, एकदम अरस परस भएर हामी मूल मिलामा बसेका छौँ। हे सुन्दर साजी, ऐसा खेल दिखाया मागलिया है हम, ऐसा
ऐसा खेल दिखाया मांग लिया है।
हम, अब कैसे आरज करूं कहो माग्या तुम, अब कैसे
अब कैसे अर्ज करो कहाँ की मांग्या
तुम, ऐसा खेल दिखाया मागलिया है हम, ऐसा
ऐसा खेल दिखाया मांग लिया है हामा।
सब सुख दाता धाम धनी अंगना तेरी जोड़ा,
सब सुख दाता धाम धनी अंगना तेरी जोड़ा।
जानो सन मन कब न हो तो ऐसा किया बिछोड़ा, जानो
जानो सनमंद कब न हो तो ऐसा किया बिछोड़ा।
ऐसा खेल दिखाया मागलिया है हम, ऐसा
ऐसा खेल दिखाया मांग लिया है हामा।
बैठी अंग लगाए के अंग संग जोड़ा,
बैठी अंग लगाए के अंग को अंग जोड़ा।
जानो सन मन कब न हो तो ऐसा किया बिछोड़ा, जानो
जानो सनमंद कब न हो तो ऐसा किया बिछोड़ा।
बिछोड़ा। बोलो सतगुरु महाराज की। यसरी हामी अरस परस भएर बसेका छौँ, अङ्गसँग अङ्ग जोडेर बसेका छौँ। परमधाममा जो दाडिमकी कलिया जसरी दाडिमका दाना बसेका हुन्छन् त्यसरी नै बसेका छौँ। आज चाहिँ सधैँ चाहिँ हामी तीन हार भएर बस्थ्यौँ होइन, तर आज चाहिँ माया बिचबाट आउँछ भन्ने भयो नि त। माया बिचबाट आउँछ भने चाहिँ मायालाई छिर्ने ठाउँै नदिने भनेर चाहिँ एकदम सटेर बसेका छौँ। वज्रासनमा बसेर अँगालो हालेर यसरी बसेका छौँ भन्दा लालदास महाराजलाई लाग्यो त्यसरी बसेका छौँ भने किन थाहा नभएको त अलिकति पनि त थाहा हुनुपर्छ नि कमसेकम भने जस्तो उनलाई लाग्यो। अनि चर्चा सुनिसकेर घर आए। घर आएर निन्द्रै लागेन लक्ष्मण सेठलाई। बगैँचामा घुमेको घुमाइ गरेर रातभरि त्यही कुरा सोच्दै सोच्दै कसरी होला यो भन्दै भन्दै अनि ती चतुरा उनकै चाकरी गर्ने सेवक थिए, उनले देखेर सोधे के भयो हजुरलाई, रातभरि सुत्नु भएन छ, किन यसरी चिन्तित हुनुभएको भन्दा मैले कुरै बुझिनँ, उहाँ बसेका छौँ हामी एकदम जोडेर राज्यको चरणमा भनेर भन्नुहुन्छ, फेरि हामी यहाँ छौँ, उहाँको केही यादै छैन, कस्तो खालको कुरा हो यो भनेर भनेपछि अनि कसरी फेरि उहाँ जाने त, कसले हामीहरूलाई उहाँ लाने त भन्ने खालको कुरो गरेपछि त्यतिखेर ती चतुरा ब्राह्मणले एउटा मार्कण्डेको दृष्टान्त दिएर लालदासजीलाई सम्झाउनुहुन्छ कि एकजना मार्कण्डे नाम गरेका ऋषि हुनुहुन्थ्यो। अनि ती ऋषिले भगवानको खुब ध्यान गर्नुभयो। भगवानको ध्यान गरेपछि भगवानले आएर दर्शन दिनुभयो उहाँलाई। दर्शन दिएर के माग्छौ लु माग भन्नुभयो, वरम ब्रूहि भन्नुभयो। अनि उहाँले भन्नुभयो हे प्रभु तपाईँको माया हेर्न चाहन्छु म भने। के मायाको त्यस्तो माया हो, बडा खतरा छ मेरो माया, मम माया दुरत्यय, मेरो माया बडा डरलाग्दो छ, भरे दुःख हुन्छ, यो नलगाएर थोकै माग भन्दा होइन मलाई त्यही चाहिँ हेर्नु छ। अहिलेसम्म तपाईँको माया कति शक्तिशाली छ मैले चाखेकै छैन, त्यसले गर्दाखेरि यसो टेस्ट गर्नु पर्यो नि, कतिको बेस्ट रहेछ मायाको ताकत कति रहेछ भन्ने कुरा त थाहा पाउनु पर्यो नि मैले पनि भने।
अनि तर म पहिले तपाईँको पूजा गरिहाल्छु, चन्दन घोटेर चन्दन बन्दन गर्छु अनि देखाउनु है त भनेर ऊ चन्दन घोट्न थालेछन्। चन्दन घोट्ने बित्तिकै घोट्दै गर भनेर भगवानले मायाको आवरण हालिदिनु भएछ। आवरण हाल्ने बित्तिकै उनी पानीभित्र गएको देखे। पानीभित्र गएर नाक समातेर चुम्लुङ्ग डुबेका थिए। भित्र डुबेर हेरेको त एउटा पत्ता, पिपलको पत्तामा एकजना दिव्य श्रीकृष्णको बालकृष्ण लालको छवि देख्नुभयो। आकर्षित, यति आकर्षणको केन्द्रबिन्दु हुनुहुन्थ्यो, स्वयं खिचिएर छेउमा जानुभयो। छेउमा गएपछि आफ्नै खुट्टाको बुढी अम्लो आफ्नै हातले लगेर मुखमा हाल्न आँटेको बालकृष्णको छवि देखेपछि छेउमा जानुभयो। अनि ती भगवानले र सास तान्नुभयो, भित्र सास फेर्दाखेरि त्यो श्वाससँगै स्वाट्टै भित्र पसेछन् त भगवान भित्र पो पसे। त्यहाँ गएर हेरेको त अर्कै ब्रह्माण्डमा पुगे। ला म कहाँ आइपुगेँ भनेर हेर्दै थिएँ त्यो राम्रो दृश्यहरू। फेरि भगवान्लाई सास फेर्दा त फुत्दै बाहिर निक्लेछन्। बाहिर निक्लिँदा त स्त्रीको रूपमा परिणत भएछन्। अनि पानीमा बग्दै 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 गए, बचाऊ बचाऊ भन्दै बग्दै बग्दै गए। कोही थिएन बचाउने। एउटा धोबीले कपडा धुँदै रहेछ। उसले सुन्नु बचाऊ बचाऊ भन्दै बग्दै आएको स्त्री नाङ्गै भुतुङ्गै आउँदैछ। कपडा छँदै थियो उसँग, त्यही कपडा फ्याँकिदियो, त्यसैमा लटर पटर पारेर बेरबार पारेर बाहिर लिएर आयो। उसले लिएर आएर सोध्दछ, तिमी को हो देवी भनेर सोध्यो। थाहा छैन मलाई को हो, कहाँबाट आएको थाहा छैन, कसकी छोरी थाहा छैन, कसरी पस्यो खोलामा त्यो पनि थाहा छैन, कहाँ जाने भन्दा कहाँ जाने जाने बगेर अब कता जाने केही पनि थाहा छैन, केही थाहा छैन त। ए तिमीलाई केही थाहा छैन रहेछ, अब मलाई थाहा भयो भन उसले। के थाहा भयो भन्दा भगवान्ले तिमीलाई मेरै लागि पठाएको रहेछ कि क्या हो, कृष्ण कन्हैयालाल कि, अनि मसँग बिहा गर्छौ त भनेर भन्यो। अब उनले पनि सोचे अब यो पानीमा बगेर जानुमा न घर न घाट, बरु यहीसँग बस्यो भने त खान त पाइन्छ भनेर मुसुक्क हाँसेछन्। हाँसे कि फसी, ए मानिस यसले भनेर कुरो बुझे उनले। अनि त्यहाँबाट दुईजनाको विवाह भयो। विवाह भएपछि खुब प्रेम भयो। ओहो बडा आनन्द आयो। चन्द्रमुखी चन्द्रमुखी भन्दै भन्दै उसले उसलाई खुवाउने, उसले उसलाई खुवाउने, अँगालो माल्दै हिँड्ने, सँगै कपडा धुन जाने, सँगै आउने, यो प्रकारको खुब प्रेम चलो। अनि एक वर्ष पछाडि एउटा भल्टाङ, अर्को वर्ष पछाडि अर्को भुल्टुङ भल्टाङ भुल्टुङ भल्टुङ, वर्षै पछिको अलग अलग साइजका छोराछोरी भए। 8-10वटा छोराछोरी भएपछि त बस्नु खप्नु भएन अब। अनि उहाँ उसलाई पनि खाजा पुर्याउनु पर्यो, धोबीलाई पनि यी भल्ट्याङ भुल्टुङलाई खुवाउनु पर्यो। एउटा बोही चढ्छ, एउटा कपाल तान्छ, एउटा यता झुन्डिन्छ, अर्को उता झुन्डिन्छ, वाक्क ब्याक्क भएछन् त्यो त। अनि त्यो खाजा पुर्याउन पनि भ्याइनछन्। उताबाट धोबी आयो रिसाले, मलाई खाजा ल्याउनु रोचेको पर्दैन भनेर गाली गरेछ उसले। अन्त अनि भट्याङ भुल्टुङ पकाउनु त्यो त ल्याउनु नि यहाँ गर्नु त मेरो मात्रै हुन्छ, तपाईँको छाउरा होइन भनिछ उसले। के भनिछ अरे भनेर एक थप्पड लागेछ मर्ने गरी पुक्लुकै लडेछ। उतापट्टि डङ्गै खाटमा टाउको ठोक्यो, टाउकै फुटेछ झन्डै, खुनै निक्ल्यो। अनि त्यहाँबाट यसरी कुटे कुट्ने हो त मलाई फेरि बोलेको अर्को पनि हान्छु भनेर। अनि त्यसो भनेपछि रिसाएर धोबी गयो। अब यसलाई त चन्द्रमुखी भनेको थियो, यो त ज्वालामुखी पो भएछ भन्दै भन्दै रिसाएर ऊ पनि गयो। अनि उसलाई वैराग्य आयो, यस्ता कुट्ने बुढासँग के बस्नु हो, बरु झुन्डेर मर्छु भनेर माथि डोरी लाएर झुन्डिन आँटेछ। झुन्डिन आँटेको बेलामा त्यतिखेर एउटा सन्त आए भिक्षुकको रूपमा, भिक्षाम देही भिक्षाम देही भन्दै बाहिर बसेर भिख माग्न थाले। यो भिक्षुकलाई पनि यतिखेर मुन्टिनु पऱ्यो क्या, मर्ने बेलामा मर्न पनि दिँदैनन् भन्दै गाली गर्दै गएछन् बाहिर। अनि भिक्षा दिन खोजेको, मेरो म त देवी एउटा व्रत छ मेरो त, भिक्षा लिने अगाडि म त केही कथा सुनाउँछु अनि मात्रै भिक्षा लिने गरेको छ, मलाई टाइम छैन यहाँ कथा सथा सुन्ने, गएर धोबीले सुनाऊ घाटमा, म सुन्दिनँ, फुर्सद छैन। होइन देवी, म त जसले मलाई भिक्षा दिन्छ उसैलाई सुनाउँछु, अनि यदि सुनेनन् भने म भिक्षा पनि लान्न, आज भोकै बस्छु, अनि मैले भोकै बसेको अपराध तपाईँलाई लाग्छ, त्यसले गर्दा एकछिन त सुन्नै पर्छ। ए अब लु सुनाउ त, लु छिटो छिटो सुनाऊ, एकछिन भए पनि सुन्छु। होइन म त यसरी होइन, मजाले बसेर मात्रै सुनाउँछु भनेर फेरि मर्नै होस्, लु आऊ त त्यसो भए भित्र आऊ, भित्रै बोलाएछन्। अनि भित्र बोलाएर लु सुन्नु भन त अब भने, अनि खाटमा राखेर तल बसेर सुन्न थाले। अनि भगवान्ले सुनाउन थाल्नुभयो। र एउटा मार्कण्डे नामका ऋषि थिए। ती ऋषि धेरै तपस्वी, धेरै प्रतापी ऋषि थिए। र एक दिन भगवानलाई धेरै तपस्या गरेपछि भगवानले दर्शन दिनुभएछ। दर्शन दिएर के चाहन्छौ भन्दा त तपाईँको माया हेर्न चाहन्छु भने भगवानले हुँदैन हेर्नु भनेर धेरै भन्नुभयो र पनि उनले मानेनन्। नमानेपछि जबरजस्ती गरेपछि अनि ऊ चन्दन घोट्न थाले। भगवानले मायाको आवरण हालिदिनु भयो। अनि पानीमा डुबेर भगवानभित्र पसेर निस्किए। निस्किँदाखेरि स्त्री भएर पानीमा बग्दै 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 जाँदै थिए। पानीमा बग्दै बग्दै जाँदा एउटा धोबीले सुनेछ बचाऊ बचाऊ भनेको। अनि त्यो धोबीले बचाएर लिएर आयो। अनि त्यसले बिहे गर्यो, यो त मेरै बित्तक हो भनेछन् तिनले त। त्यसो भन्दाखेरि झल्यास्स बिउजिछन्। अब त्यो बिउजिने बित्तिकै त्यो एक यति त्यो चन्दन एकचोटि पनि घुमाएको रहेन रहेछ अरे घोट्नलाई, त्यति पनि भएको रहन्छ। यहाँ भल्ट्याङ भल्टुङले बिजोग बनाइसके सपनाभित्र। ठ्याक्कै यसरी बुझ्नु हजुरले। र परमात्माले पनि यसरी नै यो मायाको संसार हेर्न नजाऊ नजाऊ भनेर हामीहरूलाई मना गरेको हो, हामीहरूले मानेनौँ, जबरजस्ती गऱ्यौँ, अनि परमात्माले मायाको आवरण हालिदिनु भयो अनि हामी त्यो आवरणभित्र पस्यौँ। जब हामी यहाँ आएर मायामा पसेर मायामा भुलेर सबै कुरा बिर्स्यौँ, अनि तिनै सन्त जो भिक्षुक बनेर आएका थिए ती भगवानको स्वरूप आउनुभएको थियो उनलाई जगाउनलाई, ऋषिको रूप लिएर आउनुभएको थियो। त्यस्तै महामती प्राणनाथजी चाहिँ राज्यनी महामती प्राणनाथजीको रूप लिएर हामीलाई जगाउन आउनुभएको। यहाँ उहाँ खेल हेर्न थालेको एकछिन पनि भएको छैन, सोही पल सोही पिय सोही दिन सोही घडी एकछिन पनि भएको छैन, तर यहाँ धेरै बिते जस्तो हामीलाई लागेको मात्रै हो। त्यसरी बुझ्नुपर्छ। र हामी त अरसपरस प्राणनाथजीसँग अहिले जसरी बन्यौँ उहाँ पनि छौँ, हामीले बिउजिन बाँकी छ, राज्यको हुकुम सबै नजागुन्जेलसम्म यो सपना हट्दैन भनेर यसरी उनले भनेपछि ओहो बल्ल मेरो आँखाको पर्दा खोलिदेऊ तिमीले, मेरो नोकर भए पनि तिमीले मलाई यत्रो ज्ञान देऊ भनेर खुसी भए। अनि श्रीजी महाराजको चरणमा गएर समर्पित भए। बडा प्रेमसँगले चर्चा कथा सुन्नुभयो उहाँले पनि। र सँगै जान सकिन्छ कि भन्दा मेरा धेरै जहाजहरू छन्, व्यापारमा ठुलो लगानी भएको छ र हे श्रीजी महाराज अहिले म आउन सक्दिनँ, म समय केही मिलाएर म हजुरको चरणमा अवश्य आउनेछु भनेर उनले श्रीजी महाराजलाई भनिदिनुहुन्छ। र यिनै लक्ष्मण सेठको नाम लालदासजी महाराज पर्यो र महामती लालदासजी जसले वित्तक लेखिदिनु भयो र आज हामीहरू उहाँकै वित्तकलाई प्रमाणित वित्तक मानेर यहाँ वित्तकको रसपान गरिरहेका छौँ, रसस्वादन गरिरहेका छौँ। बोलो कृष्ण कन्हैया लाल की। र यस प्रकारले महामती प्राणनाथजी महाराजले यहाँ धेरैजनालाई तारतम ज्ञानद्वारा जागनी गर्नुभयो। अनि परमधामको चिन्तन गर, संसारको चिन्ता नगर भनेर यहाँ सम्बोधन गर्नुभयो। यहाँ पनि धेरै धेरै दज्जालहरूले डिस्टर्ब गर्न खोजे, तर तिनीहरूको केही पनि चलेन। यहाँबाट महामती प्राणनाथजी महाराज लाठी बन्दर जानुहुन्छ अनि लाठी बन्दरबाट मस्कत बन्दर जानुहुन्छ, किनभने बाइजुराज महारानीलाई निकाल्नु छ र मस्कत बन्दरमा जानुभयो। त्यहाँ गएर माउजी भाइको काठको दोकान थियो, त्यो दोकानमा गएर विश्राम गर्नुभयो एकछिन। अनि उहाँले घर लिएर जानुभयो। त्यहाँ लगेपछि त त्यहाँ तेज कुमारी बाई, राधा बाई, रूपा बाई यी सबैसँग त्यहाँ भेट भयो। त्यो अर्कै तेज कुमारी बाई थिए, एउटी तेज कुमारी त बन्धनमा छिन्, उनको खबर सबै सोध्नुभयो। रूपाबाई राधाबाईले बताए र त्यहाँ बसेर अब कथा पण्डाल सुरु भयो त्यहाँ पनि। अब किनभने श्रीजी जहाँ जानुहुन्छ चर्चा सुरु गर्नुहुन्छ, हिरा जहाँ गए पनि आफ्नो चमक छोड्दैन अरे। र श्रीजी महाराज पनि जहाँ जानुहुन्छ चर्चा सुरु गर्नुहुन्छ। र यो संसारको बन्धनमा मान्छे यसरी फँसेका छन्, कथामा बोलायो आउँदैन, अथा कथा भइरहेको छ तर फुर्सद छैन त्यहाँका मान्छेलाई, हैन? झन्डै यहाँकै जस्ता रहेछन् त्यहाँका पनि कथा सुन्न आउँदो रहेन। कृष्ण कन्हैया लाल के आज चाहिँ पल्लो गाउँबाट आएर अलिक भए। कृष्ण कन्हैया लाल के। अब यहाँ श्रीजी महाराजले त्यो देखेर उहाँका मुखारविन्दबाट चौपाई प्रकट भए। रे हो दुनिया बाबरी खोवत जन्म गमार, मदमाती माया की छाकी सुनत नाही पुकार। रे हो दुनिया बाबरी खोवत जन्म गमार। यस प्रकारको दिव्य प्रकरण प्रकट भयो। हे दुनिया हो, यो अनमोल जीवन रत्न तिमीहरू मायामा त्यसै गमाइरहेका छौ। यसरी मायामा डुबेर जाने होइन। वास्तवमा यो माया त दुई दिनको राम छाया हो, यो परमात्माले बनाएको मायाभित्र अल्मलिने होइन। यो त हेर्ने पो त द्रष्टा भएर हेर्ने हो, यसमा डुबेर बगेर जाने होइन। जसले बगेर गयो मायाको ताकत उसले बुझ्न सक्दैन भन्दै महामती प्राणनाथजी महाराजले सबैलाई सम्झाउनु भयो। अनि यसरी त्यहाँनिर रे मन तिमी दुनियाँलाई हेरेर आफूलाई सम्हाल, रे मन त्रिखा नबुझे तेरी झान्जुए प्रतिबिम्ब पकडियो नजाए, जिउ जलचर जल बिना नरहे तु करे अनेक उपाय। र यी मायाका जीवलाई जति सम्झाए पनि माया बिना बस्दैनन्। जसरी पानी बिना माछो बस्न सक्दैन, मायाका जीवहरू माया बिना बस्न सक्दैनन्। तर परमधामबाट आएका ब्रह्मात्माले त यसरी अल्मलिनु हुँदैन। रे मन सृष्टि सकल सुपनकी तु करे तामे पुकार, यो सपनाको सृष्टिभित्र हे मन कति पुकार गर्छस्। तु कर तेरी होता वेरी आपन देखो रुझाना, अब छोड सकल विध जाता अवसर तेरा जान्या। चिन्ता गर्ने काम छैन, आफ्नो तयारी गरौँ भन्ने कर्तव्य हो। माने भने ठिकै छ, नमाने उनीहरूको किस्मत हो, तर आफूले आफ्नो तयारी गर्नुपर्छ, किनभने ढिलो भइसकेको छ। परमधामको ध्यान चिन्तन गर्न समय एकदम कम छ। त्यसले गर्दाखेरि त्यो परमधामको चिन्तन गरेर, विषयको चिन्तन गरेर त विषयमै डुबिने हो, जसको चिन्तन गरो ती पुगिन्छ भन्दै राज्य महाराज महामती प्राणनाथजी महाराजले परमधामतिर सबैको ध्यान आकर्षित गर्नुहुन्छ। र यो संसार त एकछिनको नाटक हो, यहाँ त्यो पुगेन, त्यो पुगेन, त्यो पुगेन भन्छन् मान्छे, तर अन्तिममा केहीले पुग्दैन, हैन? पहिले भाडामा बस्ने मान्छेहरू हुन्छ, कोठामा बसेको छ, आफ्नो त घडेरी पनि छैन, यसो दुई चारानीको घडेरी भए पनि त घर बनाउनु हुन्थ्यो भनेर भाडा तिर्दै बसेको हुन्छ। अनि रात दिन त्यो घडेरी भए हुन्थ्यो, घडेरी भए हुन्थ्यो भन्ने इच्छाले घोचेको घोचै गर्छ त्यो काँडाले। अनि एक दिन खाइ नखाइ खुन पसिना गरेर घडेरी किने, बडा मजा आयो, घडेरी भयो हाम्रो अब भनेर खुसी भयो। घडेरीले खुसी बनाएको हो कि भने त त्यो काँडो पो निस्किएको खुसी रहेछ। अर्को काँडो बिजिहाल्यो, बल्ल बल्ल घर त भयो नि आफ्नो चाहिँ, जग्गा चाहिँ भयो, घरै छैन आफ्नो चाहिँ, घर भए पनि त हुन्थ्यो नि भन्ने अर्को काँडो बिज्यो। अब त्यो काँडाले बेलुका पनि घोच्छ, बिहान पनि घोच्छ, जतिखेर घोच्छ, घोचेको घोचै गर्छ। बल्ल बल्ल खाइ नखाइ बल्ल तल्ल एउटा घर पनि बनाए। अब चिरिबिन काटेर बेलुका भजन गाएर नाचेर बडा आनन्द, घरले आनन्द दियो, सुख दियो भने त के को दिन थियो, त्यो काँडो बिजेको निस्केको सुख मात्रै रहेछ। भोलिपल्ट अर्को काँडो बिजिहाल्यो, हुन त भयो नि, बल्ल बल्ल एक तले छिमेकीले चार तले बनाइसक्यो, आफ्नो चाहिँ अर्को तलो कहिले छाप्ने होला भनेर अर्को तलोको काँडाले घोच्नु थाल्यो। र बिहान पनि घोचेको छ, बेलुका पनि घोचेको छ, घोत्ता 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 खप्नु बस्नु भएन। जसो तसो अर्को तलो हाले, हालेर अब चाहिँ खुसी हुन्छु होला भनेको त त्यो काँडो निक्लिएको खुसी रहेछ। भोलिपल्ट अर्को बिजिहाल्यो फेरि। हुन त बनाइयो नि जसो तसो, अब बजारभन्दा अलिक टाढै पर्छ, एउटा मोटर बाइक भए पनि त हुन्थ्यो नि। अब मोटर बाइकको काँडाले घोच्न थाल्यो। यो संसारमा काँडाले घोच्न कहिल्यै छोड्दैन, सुख कहिल्यै पनि हुँदैन। यसो भए हुन्थ्यो भनौँ, त्यसो भए हुन्थ्यो भनौँ, वास्तवमा हामी जे छौँ त्यही ठिक छौँ क्या। हाम्रो प्रारब्धले जे दिएको छ, सन्तोषम परमम सुखम, सन्तोष नगर्ने भने सुख कसैलाई छैन। न च इन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिन। राजा महाराजा चक्रवर्ती हुँदै स्वर्गका राजा इन्द्रलाई पनि सुख छैन। त्यसले गर्दा इच्छा भनेको त्यसरी तन्किँदै लब्बड जस्तो तन्किँदै जाने हो। यसलाई घटाउनुपर्छ अनि ब्रह्मचिन्तनमा लगाउनुपर्छ, अनि मात्रै सुख हुन्छ वास्तवमा। कृष्ण कन्हैया लाल की। त्यसरी महामती प्राणनाथजी महाराजले सबैलाई सम्बोधन गर्नुभयो। एउटा मान्छे रहेछ ढुङ्गा कुट्ने क्या, पहाडको माडमा बसेर ढुङ्गा कुट्दो रहेछ, गिटी बनाउने मान्छे क्या, टक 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 सधैँ कुट्छ, दिनभरि कुटो, जति पैसा आउँछ त्यसले गएर 1 किलो आँटा र 1 किलो चामल सामल किन्दा गर्दा खराखुरो भयो पैसा, घरमा लगेर भल्टा भुलुक्ला खुवायो, भोलिपल्ट फेरि कुट्न गयो। के जिन्दगी होला, जिन्दगीभरि ढुङ्गा कुटो, भात खानु पनि बल्ल बल्ल पुग्छ अथवा नपुग्ने हुन्छ भनेर एक दिन त साह्रै वैराग्य आएछ त्यसलाई। अनि के चाहिँ गरौँ, अब अलिकति धेरै पैसा घर पनि बनाउनु पाए हुन्थ्यो, छोराछोरीको बिहे पनि गर्नु छ, बडा अब अप्ठ्यारो पऱ्यो, के एकैचोटि पैसा कमाउनु पाए हुन्थ्यो भन्दै भन्दै सोच्दै सोच्दै आएछ। सोच्दै सोच्दै घरमा आयो, खाँदाखेरि पनि त्यही सोचिरहेको थियो। अनि खाँदा खाँदै खाँदा खाँदै झपक्क निदाएछ। खाइसकेपछि निदाएपछि सपनामा पनि त्यही देख्न थालेछ। उता ढुङ्गा कुटिसकेर घर आउँदै रहेछ, आउँदा त्यस्तै सोच्दै रहेछ। यसो बाटोमा हेरेको त ठुलो महल देखेछ उसले। आहा, यो महल मेरो भए पनि त हुन्थ्यो नि, कति राम्रो हुन्थ्यो होला नि भनेर सोचेको त त्यसैको महल भएछ त्यो त। अब सपनामा त भइहाल्छ नि, होइन? बेला बेला हामी सपना देख्छौँ, साइकल कुदाउँदा कुदाउँदा मोटर बाइक हुन्छ, मोटर बाइक कुदाउँदा एकछिनमा गाडी पनि भइहाल्छ, होइन? त्यस्तै भएछ त्यसको पनि क्या। त्यो सोचेको मात्रै थियो, त्यो महलको मालिक पो भएछ त्यो त। आहा, के मजा आयो अब त म पनि सेठ भएँ भन्दै थियो। त्यो घरदेखि उतापट्टि एउटा ठुलो 6 लाइनको बाटो रहेछ। त्यो बाटोमा त ठुलो जुलुस जाँदै रहेछ एकदम। एउटा ठुलो प्रधानमन्त्री हाम्रो मोदीको जुलुस निस्किन्छ नि बेला बेला, त्यस्तै जुलुस जयकार लगाउँदै त्यसलाई हेर्नलाई फोटो खिच्नलाई मान्छेको घुइँचो। बाफ्रे, मभन्दा गतिलो त यो पो रहेछ त, हेर सबै त्यसैको फोटो खिच्दैछन्, को रहेछ भनेर यसो हेर्दा यसो हेर्दा त ठुलो प्रधानमन्त्री रहेछ। ओहो, यो घर केही पनि होइन रहेछ, त्यो प्रधानमन्त्री हुन पाए चाहिँ ठिक हुने रहेछ बरु भनेर सोचेछ उसले। प्रधानमन्त्री हुन पाए चाहिँ सुख हुने रहेछ, घरले सुख दिने रहेछ सोचेको मात्रै थियो, प्रधानमन्त्री भएछ त्यो त सपनामा भइहालेछ। अनि उसको पनि फोटो खिच्न थाले, सबैले हाई हाई हुई हुई गर्दै थिए। चर्का घाममा कहिल्यै नहिँडेको घामको चर्का घामले हार्ट फेल भएर पुग्नुकै मरेछ।
यो मन्त्री पनि ठिक रहन्छ है, यो मन्त्रीलाई कसले मार्यो? घामले मार्यो। घाम चाहिँ ठुलो रहेछ सबैभन्दा, त्यसो शक्तिशाली संसारलाई घाम बन्न पाएन भने चाहिँ सुख हुने रहेछ भनेर सोचेको थियो, घाम भइहालेछ। एकैचोटि सपनामा त घाम भएर संसारलाई उज्यालो बनाउन थालेछ। ओहो बल्ल गतिलो भएँ म, अब म दुनियाँलाई प्रकाश म बिना सबै अँध्यारो, मैले उज्यालो पार्ने, बडा मजा आयो भनेर सोच्दै थियो। सोच्ने बित्तिकै एकछिनमा आएर बादलले झ्याप्पै छोपिदिएछ। कसले छोपाउनु मलाई भने त बादलले रहेछ, मरिजाओस्, यो पो ठुलो रहेछ, घामभन्दा पनि ठुलो त यो पो रहेछ, बादल हुन पाए चाहिँ सुख हुने रहेछ, बरु घाम ठिक रहन्छ भनेर सोच्ने बित्तिकै बादल भएछ। ओहो अब त बादलले सबै सूर्यलाई पनि छोप्ने, जहाँ जता मन लाग्यो त्यतै उडेर जाने, अनि बडा आनन्द भयो भनेर सोचेको थियो। एकछिनमा हावाले आएर सुइया उडाएर लिएर गएछ। ल कसले उडायो मलाई हुन त हावाले, ए हावा पो रहेछ त गतिलो त, शक्तिशाली त हावा रहेछ, हावा भयो भने चाहिँ सुख हुने रहेछ भनेको फेरि। अनि हावा पनि भइहाल्छ, हावा भयो, सपनामा हावा भयो, उड्न थाल्यो यता र उता संसारभरि गरेर उडेर सबैलाई उडाएर उसले तुफान हुँदरीले सबैलाई उडाएछ। मैले सबैलाई उडाएँ भनेर गजक्क परेको त पर्वत त हल्लिएकै छैन, त्यो पर्वतलाई हल्लाउन नसक्ने के ताकत रहेछ त? अनि पर्वत पो बलियो रहेछ त बरु, यो पहाड हुन पाएपछि सुख हुने रहेछ बरु भनेर। अनि त्यहाँबाट पहाड भएछ, पहाड भएर गजक्क लु त कसले हल्लाउँदो रहेछ मलाई भनेर बसेको थियो। यसो ध्यानले सुनेको त फङ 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 गरेर ढुङ्गा फुटाउँदैछ तल पहाडको फेदमा। अनि कसले मलाई फुटाउँदैछ भनेर ध्यानले हेर्दा जाने जाने जस्तो आवाज सुने सुने जस्तो आवाज लाग्यो उसलाई। ए पहाडलाई पनि फुटाउने कोही रहेछ, त्यो पो गतिलो रहेछ त, त्यो चाहिँ शक्तिशाली रहेछ, त्यो पहाड फुटाउने ढुङ्गा फुटाउने चाहिँ हुन पाए हुन्थ्यो भनेर बल गर्छ, त्यो चाहिँ हुनै सक्दैन, त्यो चाहिँ म किन नहुन सकेको भनेर फेरि बल गर्छ, फेरि हुनै सक्दैन। अनि बल गर्दा गर्दै झल्यासै बिउजेछ, बिउजेर त ऊ आफै त्यही पो रहेछ, अनि कसरी हुन सक्छ त? कृष्ण कन्हैया लाल कि। त्यसले गर्दा वास्तवमा जो जहाँ जस्तो छ उसको प्रारब्धले दिएको त्यही हो, त्यसैमा सन्तोष रहनुपर्छ। यो संसारलाई नै बटोरे पनि अन्तिममा केही पनि साथमा जानेवाला छैन, जानेवाला त परमात्माको नाम हो। धाममा जानको लागि त्यो नाम चाहिँ हामीहरूले लिएको हुनुपर्छ। हे बन्दे भूल मत धीरज से काम ले, नाम ले तो उसका ले जो गिरते को थाम ले। बोलो कृष्ण कन्हैया लाल की। यो इष्टको बजार, लक्ष्यको बजार, नामको बजार, धामको बजारमा एक आत्माले एक परमात्माको नाम र धाम चुन्नुपर्छ। त्यो चुन्नमा चाहिँ फेल हुनु हुँदैन। महाप्रलयमा सबै खर्ल्याङ खुर्लुङ लय हुँदै गर्दा सबैलाई आश्रय दिएर संरक्षण गर्ने त एक पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण श्री राज्य हुनुहुन्छ र उहाँको ध्यान गर्नुपर्छ, हाम्रो जीवन सफल हुन्छ भनेर त्यहाँका मानवहरूलाई महामती प्राणनाथजी महाराजले बडा प्रेमसँगले यसरी बताउनु भयो। र यसरी त्यहाँ कुरा सबैले सुनेपछि अनि श्रीजी महाराजले चर्चा गरिराख्नु भएको छ। यस्तो मिठो चर्चा गरेर सुनाउँदै हुनुहुन्छ, तर माउजी भाइलाई त्यति पत्तै छैन। अनि त्यहाँ चर्चा कथा गरेको ठाउँमा बाइजू राज महारानीलाई बन्धनमा राख्ने एउटा चौकीदार पनि आउँछ। आएर उसले भन्छ, के हो तपाईँ त बाइजू राज महारानीलाई निकाल्न जानुहुन्न, बडा दुखी हुनुहुन्छ उहाँ भनेर यस प्रकारले श्रीजी महाराजलाई भन्न थाल्यो। श्रीजी महाराजले भन्नुभयो, परमात्माको कृपाले सबै कुरा हुन्छ भने मैले चिन्ता गर्नु पर्दैन। जिन हरबराउ मोमिनो हुक्मे करता आपे काम। र सिर पर साहेब जो हो है खबरदार, मोहे फिकर नहीं कछु यो कादर है भरतार भनेर प्रेमनाथजीले बडा दावाका साथमा भन्नुभयो, मलाई के टेन्सन छैन, सारा खेल परमात्माले रच्नु भएको हो, उहाँले सबै कुरा गर्नुभएको छ, मलाई विश्वास छ एक दिन उहाँले नै निकाल्ने व्यवस्था गर्नुहुन्छ, म त जागनीमा व्यस्त छु भनेर भन्दा त्यो पनि छक्क पर्यो। यति विश्वास खुदामा, यस्तो परवरदिगारमा यति विश्वास रहेछ भनेर सधैँभरि कथा सुन्न आउन थाल्यो। आउन आउँदै त्यसको पनि त्यो मुसलमानको पनि जागनी भयो। अरे 12 मोमिनमा एकजना यो पनि थियो। र यस प्रकारले श्रीजी महाराजको विश्वास देखेर त्यहाँ माउजी भाइले चर्चा कथामा त्यति ध्यान दिएन क्या। अब उनको दोकान पनि सम्हाल्नु पर्थ्यो, यताउता चर्चा कथा चल्दैछ ठिकै छ भन्यो। एक दिन ऊ बसेको ठाउँमा श्रीजीले बडा खण्डनी गरिदिनु भयो। हामीलाई संसार नै प्रिय लाग्छ, माया नै मिठो लाग्छ, ब्रह्मचर्चाको ध्यान छैन, परमधामको चिन्तन छैन, सुन्दैनौँ भनेर खण्डनी गरिदिनु भएको थियो। माउजी भाइलाई दुःख लागेछ, ए मेरै घरमा बस्ने, मेरै दाल रोटी खाने अनि मेरै खण्डनी गर्ने सुन्दर साथको छेउमा जाँदिन कथा सथा सुन्न जा भनेर दोकानमै सुतेछन् बुढा त। कथा सुन्दै आएन, छोरालाई पठाइदिएछन्, ल जा तँ सुनाएको म यतै बस्छु भनेर। अनि मैं न जाऊँ उन पे चर्चा सुनने को, मुझ पर करी खण्डनी क्या देखी अवगुण मुझमो, म भित्र के अवगुण थियो त्यत्रो खण्डनी गर्नुपर्छ। रिसाए के आप अपने रह गए घर में, चर्चा समय न आइया हुआ दिलगीर राजसे। श्रीजी महाराजसँग दुखी भएर घरमै बसे। हल्ला नगरी सुन्ने, म सोध्छु के भन्दै थिएँ म, हल्ला गरेर भने त उठेर प्रवचन गर्नुपर्छ नि फेरि। जब सोया रातको अपनी दुकानमा राते मारा तमाचा राजाने हुई दहशत जोर यिनको। सुतेका थिए दोकानमा यसो गरेर, राति त श्री कृष्णले आएर दर्शन दिनुभएछ। है कथा सुन्न किन नगएको हो भनेर एक थप्पड लगाइदिनु भएछ, गाला त र गएर जुर्क उठ्नु भएछ। उठ्दा त या त झम्किरहेछ गालो त। अब फेरि सुत्यो भने अर्को गालामा पनि फटाउन बेर छैन भनेर तुरन्त जा कथा सुन्नलाई उहाँ भनेर क्यु रिस गरी यिनसौ क्यु नदिए तुम कान, तु जा फेर उतही कर देख पहिचान भनेर श्रीकृष्णले त्यसो भनेर थप्पड लगाएपछि जागे पछि रोइया प्रात उठ आया द्वार, जगाए श्रीजीको करने लगा मनहार। अनि छिटै 4 बजे उठेर आएर दैलो आएर ठकठक्याउन थाले। हे श्रीजी महाराज दैलो खोल्नुहोस् भन्दै रुँदै रुँदै श्रीजीले दैलो खोल्दाखेरि रोएकै कदमौँ लगा अपनी कही बितक्क, मुझे तमाचा मार के मोहे फिराया हक्क, मैं खण्डनी सुन के होए गया बेजार, मैं तो कच्चा साथ में न पहिचाने परवरदिगार। वास्तवमा मेरो जागनी भएको रहेन रहेछ। अनि मलाई श्री कृष्णले थप्पड लगाएर राज्यले जगाउनु भयो, कतै बैठौँ पठाउनु भयो र बडा खण्डनी सुनेर म दुखी भएको थिएँ भनेर रुँदै रुँदै भन्न थालेपछि ल ठिक छ ठिक छ, अब भइगयो त, अब भोलिबाट कथा सुन्नु ध्यानले, दोकान सोकान छोराले सम्हालिहाल्छ नि भन्नुभयो श्रीजी महाराजले। हुन्छ अब त म कहाँ बसेर पनि जान्न भन्नु थाल्यो अब। अनि बसेर बडा प्रेमले चर्चा सुन्न थाले। श्रीजी महाराजले चर्चा सुनाउँदै हुनुहुन्छ, ऊ सुनेका छन्। अनि घरका अब घरकी श्रीमती चाहिँ त्यस्तै खालकी रहेछन् क्या, कथा मात्रै सुनेर हुन्छ नि, अब दोकान जानु।